आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई। अहिले जताततै यसकै चर्चा छ नि, होइन? खास गरी च्याट जीपीटी जस्ता यी ठूला भाषा मोडलहरू आएपछि त झन।
हो नि, तर यो एआई भन्ने कुरा रातारात आएको चाहिँ पक्कै होइन। यसको त लामो रमाइलो कहानी छ।
त्यही त, आज हामी यसैको गहिरो चर्चा गर्दैछौँ। एआईको त्यो पुरानो कथादेखि लिएर अहिलेको अवस्था अनि भविष्यसम्मै।
एकदम। हामीसँग भएका स्रोतहरूले पनि यसको इतिहासका महत्त्वपूर्ण मोडहरू, आविष्कार, चुनौती अनि भविष्यका सम्भावनाहरू सबै देखाउँछन्।
हो, हाम्रो उद्देश्य पनि त्यही हो। एआई कसरी विकास भयो, यसका रोचक पाटाहरू के के थिए, के छन्, त्यसलाई सरल भाषामा बुझ्ने कोसिस गर्ने। अनि साँच्चै भन्ने हो भने यो एआईको सोचाइ त नयाँ कुरै होइन रहेछ।
कहाँ हुनु नयाँ? ती ग्रिक मिथकका कुरा गर्नुहोस् न, त्यो कांस्यको तालोस भन्ने रक्षक अनि मध्यकालीन गोलमका कथाहरू। कृत्रिम जीवनको कल्पना त कति पुरानो।
ए हो नि, ती कथाहरू थिए। पछि त अल्जजारी जस्ता मान्छेले स्वचालित यन्त्रहरू पनि बनाए क्यारे।
हजुर। ती सबैले के देखाउँछ भने मान्छेमा यो कृत्रिम बौद्धिकता बनाउने चाहना चाहिँ उहिलेदेखि रहेछ, तर औपचारिक सुरुवात चाहिँ 1956को त्यो डार्टमाउथ वर्कसपबाट भयो।
जहाँ जोन मेकार्थीले आर्टिफिसियल इन्टेलिजेन्स शब्द नै पहिलो पटक प्रयोग गर्यो, होइन त?
हो, उनैले। सुरुमा त कस्तो उत्साह थियो भने अब एक पुस्तामै मान्छे जत्तिकै चलाख मेसिन बन्छ भन्ने भविष्यवाणी पो गरिदिए।
गजब। अनि सुरुका केही प्रोग्रामहरू जस्तै त्यो तर्क गर्ने लजिक थियोरिस्ट वा त्यो एलाइजा जसले साधारण अङ्ग्रेजीमा कुरा गर्थ्यो, त्यसले त मान्छेलाई छक्कै पारेको थियो होला नि।
एकदम। मेसिनले पनि यस्तो सोच्ने जस्तो काम गर्छ भनेर कसले पो सोचेको थियो र त्यति बेला।
हो नि।
तर खै, अनुसन्धानकर्ताहरूले सायद समस्यालाई अलि कम आँके कि कम्प्युटरको शक्ति सीमित थियो, डेटा थिएन खासै।
ए।
अनि सबभन्दा ठूलो समस्या के भयो भन्दा मेसिनलाई त्यो सामान्य ज्ञान सिकाउनु, मतलब संसार कसरी चल्छ भन्ने बेसिक कुराहरू, त्यो त साह्रै गाह्रो भयो।
हो त नि, त्यो त मान्छेलाई त कति गाह्रो हुन्छ कहिलेकाहीँ।
हो नि, अनि त्यो सिम्बोलिक रिजनिङको पनि आफ्नै लिमिटेसन देखियो। यही कारणले गर्दा वाचा पुरा नहुने अनि प्राविधिक समस्याले गर्दा 1974देखि 80को दशकसम्म पहिलो एआई विन्टर आयो।
ए, त्यो विन्टरवाला फेज, मतलब लगानी र उत्साह दुवै कम भएको समय, होइन?
एकदम, लगानी पनि घट्यो, मान्छेको चासो पनि कम भयो। फेरि 80को दशकको अन्त्यतिर पनि यस्तै भयो एकचोटि।
तर त्यो निराशापछि फेरि 80को दशकमै एक्सपर्ट सिस्टमहरूले गर्दा अलिकति माहौल फेरियो क्यारे, जस्तै त्यो R1 सिस्टमको कुरा आउँछ।
हो, एकदम सही। एक्सपर्ट सिस्टमहरू जसले कुनै खास क्षेत्रको ज्ञानलाई नियममा ढालेर काम गर्थे, त्यसले एआईको व्यावहारिक फाइदा देखायो। डिजिटल इक्विपमेन्ट कर्पोरेसनलाई त्यसले करोडौं बचायो रे, त्यसले फेरि लगानी खिच्यो। तर वास्तविक ठूलो फड्को चाहिँ अब 21औं शताब्दी लागेपछि आयो। बिग डेटा, कम्प्युटर झन शक्तिशाली भए अनि मसिन लर्निङका नयाँ तरिका।
अनि 2012को त्यो डिप लर्निङवाला कुरा, एलेक्सनेट, त्यो त गेम चेन्जर नै भन्छन् नि।
हो, त्यो चाहिँ साँच्चै निर्णायक मोड थियो। डिप लर्निङले मसिनलाई सिधै डेटाबाट, जस्तै फोटोको पिक्सलबाटै आफै प्याटर्नहरू सिक्न सक्ने बनायो। पहिले यस्तो गर्न गाह्रो थियो। यसले इमेज रिकग्निसन, स्पिच रिकग्निसनमा त क्रान्ति नै ल्यायो।
अनि त्यसपछि 2017मा आयो त्यो ट्रान्सफर्मर आर्किटेक्चर, जसले गर्दा आजको च्याट जीपीटी जस्ता एलएलएमहरू सम्भव भए, होइन त? यसले त्यो डेटामा भएको लामो लामो सम्बन्धहरू राम्रोसँग बुझ्छ रे।
हो, त्यसैको आधारमा। अनि नोभेम्बर 2022मा जब च्याट जीपीटी सार्वजनिक भयो, त्यसले त एआईलाई सबैको पहुँचमा पुर्याइदियो। अभूतपूर्व लगानी आयो। अमेरिकामा स्टारगेट एलएलसी जस्तो अर्बौं डलरको प्रोजेक्ट घोषणा भयो।
अनि त्यो 15.ai जस्तो टुलहरूले त केही सेकेन्डको आवाजबाटै दुरुस्तै नक्कल गर्ने, अचम्म लाग्दो।
हो नि, तर यो जति छिटो विकास भइरहेको छ, त्यति नै गम्भीर चिन्ताहरू पनि बढेका छन्। मार्च 2023मा त ठूला प्रविधि नेताहरूले नै एक किसिमले अलि बिस्तारै गरौँ न भनेर खुला पत्र नै लेखे।
ए हो र? समाज र मानवतामा पर्न सक्ने जोखिम देखेर?
हजुर, त्यस्तै चिन्ताहरू। अब भविष्यमा एआईले शिक्षा, स्वास्थ्य, व्यापार, सृजनात्मक कामहरूमा ठूलो परिवर्तन ल्याउने त पक्का छ।
तर फेरि यसलाई कसरी नियन्त्रण गर्ने, को जवाफदेही हुने, यसमा भएको पूर्वाग्रह कसरी हटाउने, अनि यसले मान्छेको भावना, सामाजिक जटिलता त बुझ्दैन नि।
हो, त्यो त छँदैछ।
यी सबै नैतिक र प्राविधिक चुनौतीहरू छन्। सायद त्यसैले होला चीनले 2025देखि एआईले बनाएको कन्टेन्टमा लेबल लाउनै पर्ने नियम ल्याउँदैछ।
भनेपछि एआईको यात्रा त मिथकबाट सुरु भएर कति उत्साह, कति निराशाका मोडहरू पार गर्दै आजको यो जटिल अवस्थामा आइपुगेको रहेछ।
यसको मूल सन्देश के हो भने यो एक लामो उतार चढावपूर्ण प्रक्रिया हो। यसमा अपार सम्भावना छ, तर सँगसँगै ठूला चुनौती र गम्भीर नैतिक प्रश्नहरू पनि छन्। एआई एउटा शक्तिशाली औजार हो, तर मानवीय विवेक र मूल्यमान्यताको विकल्प चाहिँ होइन।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। जसरी एआई झन्झन शक्तिशाली र स्वायत्त बन्दैछ, यसको विकास मानव हित र हाम्रो मूल्यमान्यतासँग कसरी सधैँ मेल खाइरहन्छ भनेर कसरी सुनिश्चित गर्ने, खास गरी जब प्रगति यति तीव्र छ? यो प्रश्न चाहिँ खै आज हामी सबैले सोच्नुपर्ने बेला आएको छ।